गाई जाडोमा चाहिँ तातो तातो कुखुराको मासु पाक्दैछ। मैले कुखुराको मासुमा सुप राखेर पकाउँदैछु ल। दाल साल केही नपकाएको, आफै यसमै हल्का रस राखेर यहीसँग भात खाने है। कस्तो राम्रो भएको छ हेर्नु, टक्क लाएर फ्राई गर्दैछु। अब यो लगभग पाकिसक्यो। अब यसमा टक्क हल्का रस राखिदिन्छु। सानो आँचमा धेरै बेर उमाल्यो भने चाहिँ एकदम मिठो हुन्छ क्या। सट्ट उम्लिँदैछ। यहाँ चाहिँ मैले काउली पकाउँदैछु है। अनि यो चाहिँ सुपको साग, चिसो चिसो भइरहेछ, चिसो लागिरहेछ। रायोको साग खानु हुँदैन, झन् ठन्डी लाग्छ। त्यही भएर म चाहिँ सुपको साग अल्छ्याङ पल्छ्याङ पारिहाल्छु है। अनि त्यसपछि चाहिँ खाना खाइहाल्ने। तातो तातो जाडो छ, के गर्नु, तपाईँहरू पनि तातो तातो बनाएर खानुहोस्। नमस्ते साथीहरू, सम्पूर्ण साथीहरूलाई चाहिँ युट्युब च्यानल फुडी अजयमा धेरै धेरै स्वागत छ। तपाईँहरू समक्ष आज चाहिँ फेरि म नयाँ भिडियो लिएर आइसकेको छु ल। के बनाएको छु भन्दा आज कुखुराको मासु बनाएको छु, सुप राखेर, सुपको साग राखेर। चिसो भएको छ क्या, त्यही भएर झोल राखेर पिरो पिरो पारेर टक्क लाएर सुप राखेर बनाएको छु। यो मासु चाहिँ एकदम बबालै भएको छ, किनभने एक बोटुको अघि पिसकेँ। रुगाले कस्तो भइरहेछ क्या, घाँटी साटी दुखेको छैन, ज्वरो चाहिँ आएको छैन, तर रुगा लागेर चिसो भएर आँखाबाट पनि आँसु आउने जस्तो टाइपको रुगा लागिरहेछ। एकदम चपक्क पाएको छ रुगाले च्यापेर। अनि यो चाहिँ सुपको साग अल्ट्याङ पल्ट्याङ पारेको, यो काउली भइहाल्यो। यहाँ चाहिँ आलु र सिमी, यो भयो गेडागुडी। अनि यो पहाड चाहिँ के को भन्दा तपाईँहरूले बुझिसक्नुभयो होला, भातको पहाड हो है। थकालीमा त्यत्रो सानो सानो हाल्यो हुन्छ, अब आफूलाई त के गर्नु, थप्ने कुरा हुँदैन, झ्याप्पै हाल्यो, घाम खायो है। ल साथीहरू, तपाईँहरू पनि सन्चो सुबिस्तै हुनुहुन्छ होला है भन्न चाहन्छु। जाडो छ, राम्रोसँग बस्नुहोस्। अब म चाहिँ अब यसलाई के गर्नु, फुटाउनु परिगयो। एकदमै मिठो। खान सुरु गर्छु ल म चाहिँ। ल लिएँ ल। रायोको सागहरू खाउँ भने चिसो लागिहाल्छ। जाडोमा त एकदम राम्रो राम्रो साग आएको छ भने कम्ती लोभ लाग्दैन साग देखेर त। मलाई चाहिँ विन्टर सिजन विशेष मनपर्ने नै यही हो क्या, साग एकदम राम्रो राम्रो आउँछ। अनि गाजर अनि लोकल धनियाँ एकदमै मगमग बास्ना आउने। अस्ति थेम्दुक खाने बेलामा चाहिँ मैले चपस्टिकले खाएको थिएँ, त्यही भएर खासै बानी छैन नि त चपस्टिकले खाने। अनि त्यो मजाले नआएर होला यस्तो भइगएको रहेछ, मुन्टो त पुरै बाङ्गो भएको रहेछ। त्यही भएर साथीले कमेन्ट गर्नुभएको रहेछ, त्यस्तो साह्रो मुन्टो बटङ्गाएर खानुपर्छ र भनेर। मलाई बानी नभएर हो, त्यही भएर सिक्दैछु खानलाई, राम्रोसँग खाने प्रयास गर्छु है भन्न चाहन्छु ल साथीलाई यहीँबाट।
चाहिँ गेडागुडीको सुप। अलिकति यो पनि मिसाउनु पर्यो गेडागुडीको मासु।
आजको खाना चाहिँ खाइसकेँ, एकदम मिठो भयो सबै कुरा है, मजाले खाएँ। आज चाहिँ मैले केही पनि खाइनँ है, सबै कुरा खाएँ। र तपाईँहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, एकदम खुसी हुनुहोस्, तन्दुरुस्त हुनुहोस् भन्न चाहन्छु। र मेरो भिडियोलाई धेरैभन्दा धेरै लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला। तल बेल आइकन छ, प्लिज बेल आइकन बजाइदिनु होला भन्न चाहन्छु। र अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको यो भिडियोबाट चाहिँ म कुडिया चाहिँ बिदा हुन चाहन्छु। ल, बाई बाई।